यो त सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिने विभाजित हुने मुद्दा होइन। पहिलो कुरा क्लियर हुनुपर्दछ। आजै संसदको बैठकमा हाम्रा पार्टीका तर्फबाट आधिकारिक धारणासहित प्रमुख सचेतक माननीय हितराज पाण्डेले हाम्रो पार्टीको पोजिसन र धारणा स्पष्ट रूपमा राखिसक्नु भएको छ, सरकारलाई सुझाव दिनुभएको छ।
सघाउनुहुन्छ केपी शर्मा ओलीलाई?
फेरि पनि हाम्रो कुरा के हो भने मूलत कार्यकारी र राजकीय अधिकार लिएर बसेको हुनाले प्रधानमन्त्री र नेपाल सरकारले यसमा पहल कदमीको भूमिका लिनुपर्दछ, लियोस्।
माओवादी केन्द्रले सघाउँछ कि सघाउँदैन?
हामी त दृढतापूर्वक हामीले आफ्नो धारणा राखिसक्यो नि संसदमा। आज हाम्रो पार्टीको दलको सचेतकले राखेको हेर्नुहोस्। त्यसैले हामीले भन्यौँ गम्भीरतापूर्वक सरकारले यसमा पहल कदमी लियोस्, प्रतिपक्ष तयार छ।
अब डर त के छ भने तपाईँको यो लोगो फेरि पनि चेन्ज गर्नुपर्ने बेला आउन लागेको त होइन।
त्यो तहमा जान हामी तयार छैनौँ। आवश्यक परे अरू कठोर कदमहरू लिन तयार हुनुपर्छ।
अन्तिममा उपसभामुखमाथि जसरी अहिले हमला गरिएको छ, एकपछि अर्को कटाक्ष भइरहेको छ, तपाईँहरूले यद्यपि सदनमा साथ दिइराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ मान्यज्यू? यो खालको अवस्था अहिले कुनै पनि प्रस्तावै भित्र नआइकन उहाँमाथि जसरी आरोपहरू लागिरहेको छ सम्मानित व्यक्तिमाथि, त्यो हुनुपर्ने हो? यस्तो खालको लडाको देखिन्छ।
अब कमरेड केपी ओलीले यो गर्नु त सामान्य र प्रकारको हुँदै गएको छ। त्यो सामान्य हो कि होइन आम बुद्धिजीवीहरूले विश्लेषकहरूले विश्लेषण गर्नुहोला, त्यो सामान्य र आम हुनुहुने हो कि होइन त्यो कुरा। तर आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस समेत तयार भएको देख्दा उदेक लाग्दो, आश्चर्य लाग्दो र यो आफैले बनाएको व्यवस्थाका माथि जसरी उहाँहरूले हमला गरिराख्नु भएको छ, उहाँहरूले ठान्नु भएको छ हामी कपडा लगाएर हिँडेका छौँ भन्ने कुरा, उहाँहरूको यो क्रियाकलापले उहाँहरूलाई निर्वस्त्र बनाएको छ र नेपाली जनताले तीखो आँखाले हेरेका छन् र यसको हिसाब किताब नेपाली जनताले गर्छ।
भनेको नियमावलीको अर्थ रहेन। अब
मैले भनिहालेँ नि, उहाँहरू निर्वस्त्र हुनुभएको छ, वस्त्र लगाउनुहोस्। म अझ नेपाली काङ्ग्रेस लोकतन्त्रको मसिया हिमायती ठान्ने, लोकतन्त्रको ठेकेदारै आफूलाई ठान्छ। लोकतन्त्र हो कि होइन यो, यसले लोकतन्त्र र यो व्यवस्थालाई सुदृढ गर्छ कि गर्दैन? त्यसैले पुरानो र लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेसले निकै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ।
भाद्र 13 पछि के हुन्छ? अलिकति यहाँ हामीले फेरि हेरफेर देख्न पाउने हो, त्यो खालको अवस्था सिर्जना हुने हो, बर्खास्त गर्ने लगभग तयारी भइ नै सकेको छ,
अब उहाँहरूको सबै तयारी पुरा भएको भए त किन बाँकी राख्नुहुन्थ्यो, दर्ता गर्नुहुन्थ्यो? मलाई लाग्छ नेपाली काङ्ग्रेसभित्र पनि यो व्यवस्थाको रक्षा गर्नुपर्छ भन्ने एउटा धारा छ।
खाली पानामा हस्ताक्षर भइसक्यो।
त्यो धाराले अडान लिएका कारण अहिले दर्ता हुन नसकेको भन्ने नै आम रूपमा ओपन सेक्रेट छ। त्यसैले त्यो सत्यलाई ढाकेर अब उपसभामुख आएपछि मात्रै गर्छौँ भन्ने कुरा चाहिँ विषय अन्तर हो, म त्यसमा विश्वास गर्दिनँ। उहाँहरूका प्राविधिक तयारी नपुगेका कारण यो अहिले अड्केको छ। अब बाँकी हेर्दै जाउँ।
हाम्रो भूभागमाथि यति बेला दुवै मित्र राष्ट्र, सबैभन्दा नजिकको मित्र राष्ट्रले हमला गरिरहेको अवस्था छ। तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, के हेर्दैछ सदनले, सरकारले, सत्ताले? हामी हेरेको हेरै हो।
आज मैले पार्लियामेन्टमा म पनि उपस्थित थिएँ। मैले आज आफ्नो बोल्न त मैले अरू नै विषय तय गरेको थिएँ, आज यो विषयमा मैले बोल्न पाएको थिएन। आज तपाईँले यो विषय मलाई प्रश्न गरिदिनु भयो, मलाई धन्यवाद दिन चाहन्छु। हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकीहरू भारत र चीनले जुन खालको अहिले व्यापारिक सम्झौता जो गर्नुभयो र नेपालको भूमि प्रयोग गरेर उहाँले जुन खालको जुन जाने वातावरण बनाउनु भएको छ, यसको बारेमा दुवै देशले गम्भीरतापूर्वक सोच्नु पर्थ्यो। नेपाल भन्ने देश पनि यहाँ छ र नेपाल भन्ने देशलाई पनि हामीले बारेमा चाहिँ सम्झौतामा राख्नु पर्थ्यो भन्ने ढङ्गले चाहिँ व्यवस्था गरेको हो कि अथवा के कारणले गर्दा नेपाललाई व्यवस्था गरियो भन्ने बारेमा चाहिँ हामी सबै चिन्तित छौँ। हामी सबै नेपालीको भावना एउटै छ, चाहे त्यो सत्तामा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे सांसद होस्, चाहे आम नागरिक किन नहोस्, हामी सबैले नेपालीहरूको चिन्ता भनेको चाहिँ नेपालको राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय अखण्डताको बारेमा नेपाली जनताहरू सधैँभरि हाम्रो साथमा छन् र हामी सबै दलहरू एक ठाउँमा रहेका छौँ र यो विषयमा हामी सबैको ध्यान आकर्षण भएको छ।
विदेश सचिव नेपाल आउनुभयो, उहाँले शीर्षस्थ सबै नेताहरू भेट्नुभयो, यहाँसम्म कि राष्ट्रपति समेतलाई भेट्नुभयो एकै दिनमा। त्यसपछि अचानक अहिले यो खालको अवस्था सिर्जना भइरहेछ। हामीलाई शङ्का के छ भने कतै त्यो खालको चाहिँ चलखेल, त्यो खालको चाहिँ नि उहाँले आएर यहाँ मापेर अब यी नेताहरूमा चाहिँ एकता छैन रहेछ, देशमा त्यो खालको अवस्था छ, यही मौकामा चाहिँ हानिदिइहालौँ भनेर हानेको हो कि के हो, त्यो चाहिँ भनिदिनुहोस् त।
अब विदेश सचिवले अब जो जो नेताहरूलाई भेट्नुभयो, कुन कुन विषयमा कुरा गर्नुभयो त्यो चाहिँ हामीलाई जानकारी छैन। तथापि उहाँले जे कामका लागि आउनुभएको थियो र नेताहरूसँग जो सम्पर्क भेटघाट भयो त्यो उहाँले जान्ने विषय रह्यो। जहाँसम्म लाग्छ नेपालका कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले यो खालको जुन सम्झौतामा चाहिँ फरक फरक दृष्टिकोण राख्नु भएको छ भन्ने मलाई लाग्दैन।
जस्तो मान्यज्यू, एउटा हिजो एउटा अर्को रोचक कुरा के देखियो भन्दाखेरि नेपालसँग कालापानी लिपुलेक दाबी गर्ने कुनै पनि तथ्य प्रमाण छैन भन्ने किसिमको आशय देखियो, त्यो लेटरमा पनि देखियो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? भारतको
अब एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने धेरै तथ्य र प्रमाण भएकै आधारमा मात्रै हामीले चाहिँ नेपालको संसदबाट हामीले सर्वसम्मतबाट हामीले चाहिँ नेपालको नक्सा हामीले बनाएको अवस्था हो।
ऐतिहासिक प्रमाणै छैन रे नेपालसँग।
र म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने विगतमा पनि यो नक्सा थियो, यो अहिले मात्रै होइन, विगतमा पनि थियो, बिचमा कसरी हट्यो त्यो हटेको बारेमा हामीले यसको बारेमा अध्ययन गर्न जरुरी छ र पुनः हामीले त्यसलाई नेपालको नक्सा जुन नेपालको भूमिलाई हामीले नक्साको रूपमा हामीले सीमाङ्कनको रूपमा हामीले राखेका छौँ। त्यसैले गर्दा यसका बारेमा दुई देशका भूमि विज्ञहरू समेत राखेर यसको सिमाना के हो, यसको नक्साहरूको के अवस्था हो, विगतमा कस्तो थियो र अहिले कस्तो रहनुपर्छ भन्ने बारेमा दुवै देशका विज्ञहरूको एउटा उच्चस्तरीय चाहिँ एउटा अध्ययन टोली बनाएर यसलाई चाहिँ टुङ्गोमा पुर्याउँदाखेरि नेपालको भूमि नेपालमै रहन्छ, भारतको भूमि भारतमै रहन्छ। त्यस कारणले गर्दा यसबारेमा धेरै चिन्ता गर्नुपर्ने
यसमा मैले के थप्न चाहेँ भन्दाखेरि मान्यज्यू, केपी शर्मा ओलीको हुँदाखेरि नक्सा जसरी सार्वजनिक भएको थियो र अहिले देशका दुईटा ठुला पार्टी होइन, गणतन्त्रका दुईटा पहरेदार पार्टी मिलेर जसरी सरकार बनेको छ र यही बिचमा यो कुरा आएको छ, अब बेला आएको हो कूटनीतिक पहल चालेर कालापानी लिपुलेक फिर्ता गर्ने
अवश्य पनि नेपालका जुनसुकै सरकारमा हुँदा पनि, चाहे अहिले वर्तमान सरकार होस् चाहे विगतका सरकारहरू हुन्, हामीले नेपाल र भारतका बिचमा सीमा विवादका बारेमा जुन खालको कूटनैतिक पहल कदमी विगतमै गर्नुपर्थ्यो त्यो गर्न सकिरहेका छैनौँ।
यो अवसर पनि हुनसक्छ अहिलेको सरकारलाई।
त्यसमा हामी सबैले मम गर्नुपर्ने हुन्छ र हाम्रो छिमेकी राष्ट्र चाहे त्यो चीन होस् चाहे भारत होस्, हामीले मित्र राष्ट्रसँग चाहिँ हाम्रा सिमानाका बारेमा हामीले स्पष्ट ढङ्गले हाम्रा कुरा राख्न सक्नुपर्छ र राख्नु पनि पर्छ। र अहिले विगतमा कुन सरकार थियो थिएन अलग कुरा हो, तर सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला हो। हिजो केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाखेरि सबै दलले साथ दिएर चाहिँ हामीले सर्वसम्मत ढङ्गबाट नेपालको नक्सा हामीले चाहिँ कोरेको हो। र अब पनि के भने त्यो भूमिका बारेमा जुन खालका विवादहरू सिर्जना हुन थालेको छ त्यसमा पनि राजनीतिक दलहरू एकढिक्का भएर चाहिँ लड्नुको हामीसँग विकल्प छैन।
कूटनीतिक पहल चाल्ने समय यो उपयुक्त हो कि होइन?
राष्ट्रवादी नेताको पहिचान बोक्नु भएको छ,
यो बेला आएको हो कूटनीतिक पहल, किनकि यो विवाद त लम्बिएको चर्किएको त धेरै भयो।
अब होइन, विगतमा पनि कूटनैतिक पहल गर्नु पर्थ्यो, कति हुन सक्यो सकेन त्यो एउटा समीक्षाको विषय हो। र अब हामीले यसलाई ढिला गर्नु हुँदैन, कूटनैतिक पहल सुरु गर्नलाई ढिला गर्नु हुँदैन।
राष्ट्रवादी नेताको पहिचान बोक्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। यही विषयलाई उत्थान गरेर उहाँले चुनावमा निकै खालको चाहिँ एक खालको पहल पनि गर्नुभयो र अहिले फेरि अब 84को चुनाव आउँदैछ, कतै फेरि अब चुनावको बेला मात्रै चाहिँ राष्ट्रवाद झल्किने, लिम्पियाधुरा लिपुलेक सम्झिने अनि व्यावहारिक रूपमा चाहिँ त्यो देखा नपर्ने। आम नेपाली जो त्यहाँ बसिरहेछन् उनीहरूले आफूलाई अहिले पनि नेपाली भन्न सकिरहेको छैनन्। सैनिकको क्याम्पहरू राखिएको छ, भारतीय सैनिकको क्याम्प त्यहीँ छ, चाइनिजहरूले आफ्नो कन्स्ट्रक्सनको काम गरिरहेछ। यसलाई कसरी लिनुहुन्छ मानिसहरू? त्यसमा चाहिँ समीक्षा गर्नु पर्दैन सदनले?
होइन, अवश्य पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ र लिनुपर्छ भन्ने हामी सबैको धारणा हो। आज संसदमा पनि हामी सबै राजनीतिक दलहरूले यस विषयमा आवाज उठाउनु भएको छ। सम्भवतः यो आवाज चाहिँ सम्माननीय प्रधानमन्त्रीको पनि पुगेको छ, आम नेपाली जनतामा पुगेको छ, तपाईँहरूको माध्यमबाट हामीले पनि बोलेका छौँ। त्यसैले गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सर्वदलीय बैठक राखेर यसबारेमा चाहिँ एउटा साझा दृष्टिकोण र धारणा सार्वजनिक गर्ने र कूटनैतिक पहल पनि सुरु गर्ने काम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ।
अब यो लोगो त कतै चेन्ज हुने त होइन, फेरि त्यो पहिलाको जस्तो बुच्चे नक्सा आउने त होइन, त्यो हामीलाई डर छ कि।
अवश्य पनि आउन हुँदैन। यदि दुई देशका उच्चस्तरीय भूमि विज्ञहरूले यो चाहिँ नक्सा परिवर्तन गरे भने त्यति बेला परिवर्तन होला, होइन भने चाहिँ नेपालको भूमि हामीले एक इन्ची पनि हामीले छोड्न हुँदैन। हाम्रो भूमि यथावत रहन्छ र यो लोगो पनि यथावत रहन्छ।
जस्तो मान्यज्यू, प्रधानमन्त्री भारत भ्रमण जाने भन्ने कुरा सुनिएको छ, यही बिचमा यो कुरो आएको छ होइन, सँगै यो व्यावसायिक मार्गको रूपमा पनि हेरिएको छ, त्यसमा पनि नेपालको के हस्तक्षेप हुनसक्छ? सँगै प्रधानमन्त्रीलाई यहाँको सुझाव के छ? भारत भ्रमण पनि जाँदै हुनुहुन्छ, यही सन्दर्भमा यो विषय उठेको छ।
एउटा कुरा मैले चाहिँ एउटा कुरा के बुझिरहेको छैन भने व्यावसायिक मार्ग बनाउन मिल्छ, यो दुई देशका मात्रै होइन कि दसवटा देशका लागिमा पनि अथवा जति पनि देशमा व्यापारिक मार्ग बनाउन सकिन्छ। तर त्यो व्यापारिक मार्ग बनाउँदै गर्दा त्यो भूमि कुन कुन देशको भूमि हो भन्ने कुराको बारेमा हेक्का राख्नुपर्ने हुन्छ, चाहे जुनसुकै देशले होस्। जस्तो हामीले नेपालले चाहिँ अब भुटानसँग तपाईँको चाहिँ यदि व्यापारिक मार्ग बनाउन थाल्यौँ भने हाम्रो बिचमा पर्ने भारतसँग कुरा गर्ने कि नगर्ने, बङ्गलादेशसँग व्यापारिक मार्ग गरेर कुरा गर्नु पऱ्यो भने भारतसँग कुरा गर्ने कि नगर्ने होइन? एउटा देशबाट सम्बन्धित देशसँग छलफलै नगरिकन, कुरै नगरिकन दुई ठुला देश भनौँ न, देशले अब भूगोलले ठुलो होला, जनसङ्ख्याले ठुलो होला, शक्ति सम्पन्न हिसाबले ठुलो हुनुहुन्छ होला, तर दुईटा देश छिमेकी देशले एउटा भूगोलको हिसाबले सानो छ भन्दैमा नेपाललाई नै व्यवस्था गर्नु पर्ने कुनै पनि कारण हुन सक्दैन।
सम्बन्धित देशसँग कुरा गर्नु।
त्यसका लागि चाहिँ यो दुई देशका चीन र भारत दुवै देशलाई मेरो विनम्रतापूर्वक आग्रह हो, नेपाल भूमि यहाँ छ, नेपालीको भूमि हो, त्यो भूमिका बारेमा चाहिँ नेपालसँग चाहिँ उहाँहरूले छलफल र बहस गरेर नै अथवा सहमति जुट्याएर चाहिँ यो व्यापारिक मार्ग चाहिँ अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने मेरो भनाइ हो।
अर्को प्रश्नको जवाब मान्यज्यू, जस्तो प्रधानमन्त्री भारत भ्रमण जाने कुरा पनि चलेको छ, एकीकरणको कुरो पनि आयो।
प्रधानमन्त्रीले के भारतका या चाइनिज भ्रमण क्यान्सल गर्नुपर्छ प्रधानमन्त्रीले?
अब यस्तो हो, मैले यस विषयमा चाहिँ प्रधानमन्त्रीले के गर्नुपर्छ गर्नु पर्दैन त्यो कुरा मैले अहिले भन्न उपयुक्त नहोला, त्यो प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो। मेरो त राय सुझाव के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका राजनीतिक दलहरूलाई बोलाएर छलफल गरेर एउटा साझा दृष्टिकोण धारणा जतिसक्दो छिटो सार्वजनिक गर्दा नै यसले उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो भनाइ हो।